हामीले पनि घन्टीमा भोट हालेको हो हैन। रवि र बालेन चाहिँ एकदमै मिलेर दुईजना मिलेर जानुपर्छ।
हाम्रो कर्तव्य हामीले निभायौँ, पुरा गऱ्यौँ। अब उहाँहरूको काँधमा हामीले सम्पूर्ण जिम्मेवारी सुम्पेर एकदमै धेरै खुसी लागेको छ। हार्दिक हार्दिक बधाई छ एकदमै अहिलेको युवा नेताहरूलाई।
युवाहरूले जुन जेनजी विद्रोह गरेका थिए त्यो जेनजी विद्रोहको साङ्गे हो अस्तिको इलेक्सन।
कम्युनिस्टले काङ्ग्रेसलाई सक्दैन थियो। अब त के छ भने प्रजातान्त्रिक पार्टी दुईटा भए नि, त्यस कारणले गर्दा जनताले विकल्प पाए। यो सबैभन्दा प्रजातन्त्रका लागि राम्रो र सुनौलो कुरा हो।
अब देश बन्छ होला पक्कै नि, बालेन छ नि त, बालेन दाई जिन्दाबाद हो।
यिनी भोट दिएका जनताले भोलि विघटन सबैलाई तहस नहस पारिदिन सक्छन्।
पुराना नेताहरू सबै काशी गएर मुण्डन गरेर होइन अनि श्राद्ध गरिबसे हुन्छ। अब चाहिँ मेरो सुझाव चाहिँ त्यही हो। हामीलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि पुरानो पार्टीको अलिअलि भए पनि वर्चस्व छ होला, ठेकी खान्छन् होला भनेको त अह राजसभाले स्वतन्त्रै बनाइदिएछ। अब सारा पुरानो पार्टीहरू चाहिँ अब कुम्लो बान्ने होइन, अनि त्यो सिद्धान्तको उनीहरूको जुन सिद्धान्त लिएर आएको थियो नि त्यो सिद्धान्तको कुम्लो बागेर काशी गए हुन्छ भन्ने चाहिँ मेरो भनाइ हो।
मेरो नाम सुजन रिजाल।
मेरो नाम उपेन्द्र भट्ट।
मेरो चाहिँ उषा दाहाल निरौला, मेरो घर भक्तपुर राधे राधे।
विकल्प विश्वकर्मा।
नमस्ते, मेरो नाम सनातन रिजाल हो।
मेरो कृष्ण पौडेल।
विमला पाण्डे।
कुसुम भट्टराई हो। मलाई सबैले सामाजिक सञ्जालमा कुसुम बिन्दास भनेर चिन्नुहुन्छ।
नमस्ते, मेरो नाम कुलप्रसाद कोइराला हो।
जनलहर रासोपाकोतिर छ। यो अवस्था नेपालमा कसरी आयो होइन, हजुरलाई यसमा कस्तो लागेको छ अहिलेको परिस्थिति हेर्दाखेरि?
यो चाहिँ कसरी आयो होला भने पुराना दलहरूको वितृष्णाबाटै यो आएको हो वास्तवमा भन्ने हो भने होइन। अत्याचार भएपछि मान्छे पोखिन्छ भन्छन् नि, धेरै उम्लेपछि पोखिन्छ भन्छन्, त्यस्तै भएको होला कि सायद होइन। अब जनताले चाहिँ जे गर्दा पनि दुःख भोगिरहेको थियो नि त होइन। हाम्रो छोराछोरीले, मेरो छोरा इन्जिनियर हो, उसले चाहिँ सिभिल इन्जिनियरिङ गर्यो यहाँ नेपालबाट होइन। अनि गर्दाखेरि चाहिँ काम गरेको थियो कि, काम गरेर जागिर खान जाँदाखेरि चाहिँ तलब 15,000मा उसको सिग्नेचर चल्ने, तर काम चाहिँ गर्न लाउने, सिग्नेचर चाहिँ उनीहरूको चलाउने, तर पैसा चाहिँ त्यो कसले खाने खाने दलालहरूले के। त्यस्तो भएर ऊ फ्रस्ट्रेसन भएर ऊ अमेरिका गयो होइन। अहिले 3 वर्ष भइसक्यो ऊ उतै छ, पढिरहेछ होइन। नेपाल आउने सोच छ उसको, म आउँछु मम्मी भनिरहन्छ भन्न चाहिँ अब, तर वातावरण मिल्यो भने सायद आउँछ पनि होला। सबैका छोराछोरीले यस्तै गर्न चाहेका छन् नि त।
चुनाव अलिकति औचित्य होइन, अलिकति पहिला चाहिँ राष्ट्रिय सहमति कायम गर्नुपर्छ अनि चुनावमा जानुपर्छ। चुनाव भनेको त एउटा स्वाभाविक प्रक्रिया हो, तर त्यसलाई पुरा गर्नको लागि पहिला सुरु चाहिँ देशमा भएको सम्पूर्ण त्रुटिहरूलाई सच्याउनुपर्छ भन्ने थियो। तर तैपनि चुनावमा जाँदै गर्दाखेरि जुन किसिमको आकलन थियो, जुन एन्ट्री पोल थियो, त्यसलाई तोडेर राजसभाले जुन किसिमको सुनामी नै लिएर आएको छ त्यो हेर्दाखेरि चाहिँ हामी अचम्मित पनि परेका छौँ। तर एक हिसाबमा फेरि त्यसलाई समीक्षा गर्ने हो भने चाहिँ त्यो एउटा एकदमै स्वाभाविक पनि रिजल्ट आएको जस्तो देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ अब अल्टिमेटली एउटा के मौका आएको छ भन्दाखेरि रासपा या अहिले जुन वैकल्पको राजनीति गर्छु भनेर आएका मान्छेहरूलाई चाहिँ यो संविधानलाई सिद्ध गर्न सक्ने र यो गणतन्त्रलाई बचाउन सक्ने चाहिँ उनीहरूसँग लास्ट अप्सन छ होइन। यही यो चुनावको नतिजा चाहिँ त्यसरी देखिन्छ।
एकदमै राम्रो। हामीले अहिले यो रासपालाई हामीले सुस्वागतको साथ हामी नेपाली एउटै आँगन मुनि बसेर सल्लाह गरेर यो देशको परिस्थितिमा हामीले नयाँ मान्छेलाई दिनुपर्छ भनेर जुन एउटा नेपालीको चाहना थियो त्यो एकदमै हामीले चरितार्थ गरेर पुरा गरेको छौँ। मैले पनि घन्टीलाई भोट दिएको थिएँ। क्षेत्र नम्बर 2 महेश बस्नेतको ठाउँमा हाम्रो राजीव खत्रीज्यूले जित्नुभएको हो। एकदमै उहाँहरूलाई ससम्मानका साथ स्वागत गरेको छौँ।
राम्रो कुरा हो, किनभने चाहिँ 36 वर्ष 30 वर्षदेखि परम्परागत जुन राजनीति चलि आइरहेको थियो त्यसको आखडालाई चाहिँ अहिले रासोपाले भत्काउन सक्षम भएको छ होइन। त्यो चाहिँ एकदमै दामी कुरा हो, किनभने अब चाहिँ सरकार चाहिँ स्थिर भइदियोस् भन्ने हाम्रो कामना हो युवाहरूको, त्यही हो होइन। अब हामी बाहिर जान्छौँ, विदेश छौँ होइन, हामीलाई चाहिँ नेपालमा आएर केही गर्नु सक्ने वातावरण चाहिँ बनोस् भन्न चाहन्छौँ।
यो 2046 पछिको राजनीतिक दलले गरेको पराकाष्ठको फल हो यो, त्यति पराकाष्ठको फल हो। 46मा म पनि थिएँ, पञ्चायतकाल म पनि हेरेँ, 46 पनि हेरेको। जनताले विकल्प खोजिरहेको थिए, राजा कि दल, राजा कि दल भने दल कसले गर्छ भन्दाखेरि 64मा माओवादीलाई गर्छ कि भनेर अगाडि सारे, भएन। 46मा भएन, नहुँदाखेरि 46 पछिका जति पनि राजनीतिक दलले गरेको पराकाष्ठको फल सफल फल त्यही हो। चुनाव भयो, सफल फल त्यही हो। जेनजीको आन्दोलन प्लस सफल फल, युवाको सबभन्दा महत्त्वपूर्ण कुरा यही हो।
1990मा 2046 सालको जुन परिवर्तन आयो नि, त्यसमा बहुदल आयो नि, त्यसपछि काङ्ग्रेस, एमाले, राप्रपा सबै पार्टीहरूले पटक पटक सरकारमा गए होइन। अनि नेपालको कम्युनिस्टहरूले पनि 2/3 बहुमत पायो। ती कसैले पनि जनताको चाहिँ समस्यालाई सम्बोधन गरेर जनताप्रति उनीहरू उत्तरदायी भएन। ठिकै छ, उत्तरदायी भएनन् त्यहाँसम्म त कन्सिडर गर्न सकिन्थ्यो।
यिनीहरूले देश लुट्ने काम गरे र दलतन्त्र, लुटतन्त्र र भ्रष्टतन्त्रमा देशलाई चाहिँ यसरी गाजे कि त्यो पनि सिन्डिकेट भयो। ओलीको ओली हट्ने बित्तिकै शेरबहादुर, शेरबहादुर हट्ने बित्तिकै फेरि प्रचण्ड भनेर यो म्युजिकल चेयर भइरहेको देखेपछि अहिलेको जुन जेनेरेसन, नयाँ जेनेरेसन छ, जो हरेक दिन स्टुडेन्ट भिसामा विदेश जाने, युके, अमेरिका, अस्ट्रेलिया, खाडी मुलुक जाने बाहेक अरू कुनै विकल्प देखेन, त्यो युवालाई झोङ्क चलेर है त्यो युवाले एकचोटि यी पुराना नेताहरूको सेखी झारेर यिनीहरूलाई पत्ता साफ गरेको यो स्वाभाविक हो। आजको जेनेरेसनले अब हामीले आफै हाँक्छौँ देश भनेर उनीहरूले इनिसिएसन लिएको हो है।
अब यो जहिलेदेखि मल्टिपार्टी सिस्टम यो मुलुकमा लागू भयो, बहुदलीय प्रजातन्त्र आयो, तहिलेदेखि नै अब गर्लान् अब गर्लान् भनेर आश गर्दा गर्दै जुन किसिमको नौटङ्की देखाए दलहरूले, जहिले पनि हङ पार्लियामेन्ट, जहिले पनि 3-3 महिनामा 6-6 महिनामा वर्ष वर्ष दिनमा सरकार बदल्ने, मन्त्री खाने, छिनाझप्टी, घुसखोरी, अनि त्यस पछाडि चाहिँ बेरोजगारी, कुशासन, जनतालाई कुनै किसिमको पिर मर्का परेको छ छैन भनेर दलहरूले पनि नबुझ्ने, सरकारले पनि नबुझ्ने र अनिखेर त्यहाँबाट आफूले जिम्मेदारी पाए जस्तो गरे। वास्तवमा नेपाली काङ्ग्रेस र एमाले माओवादीलाई भन्दा पनि म बढी दोष नेपाली काङ्ग्रेसलाई दिन्छु, किनभने सबभन्दा पुरानो पार्टी, जिम्मेवार पार्टी, प्रजातन्त्रप्रति आस्था भएको अन्तर्राष्ट्रिय जगतले पनि चिनेको पार्टी, त्यो पार्टीका क्रियाकलापहरू जुन देखिए ती अत्यन्त दुर्भाग्यपूर्ण थिए। जनताले जे गरे राम्रो गरे। अब हामीले राजनीति गर्नुपर्छ यही मुलुकमा भन्ने ठान्ने हो भने सच्चिनु पर्यो। जनताले पनि दुईवटा प्रजातान्त्रिक पृष्ठभूमिका पार्टी पाए, यसले नराम्रो गर्दा उसलाई ल्याउने र उसले नराम्रो गर्दा उसलाई ल्याउने मौका पाए। अहिलेसम्म कम्युनिस्ट र काङ्ग्रेस मात्रै एकाएक थिए कि कम्युनिस्टलाई रोज्नु पर्थ्यो, काङ्ग्रेसले कम्युनिस्टलाई दिन सक्दैन थियो।
भावी प्रधानमन्त्री बालेन्द्र शाहलाई हजुरको के सुझाव छ?
उहाँले चाहिँ अब फर्स्ट कुरा चाहिँ अब यो पार्टीको चाहिँ के के विवादहरू आउँछ भन्ने जुन आइरहेछ होइन, त्यो कुरालाई चाहिँ एकदमै स्पष्ट ढङ्गबाट चाहिँ मिलाएर जाओस् होइन। त्यसपछि चाहिँ अब बालेन्द्र शाहजी अहिले एकदमै अत्यधिक बहुमत लिएर विजयी हुनुभएको छ होइन। उहाँले चाहिँ अबको दिनहरूमा चाहिँ नेपाललाई, नेपाली जनतालाई सुहाउने कामहरू चाहिँ गरोस् होइन। हामी युवाहरूलाई बाहिरबाट आएर यता नेपालमा केही गर्न वातावरण चाहिँ बनाइदियोस् भन्ने लाग्छ।
काठमाडौँ महानगरपालिकाको मेयर हुँदादेखि नै हामीले उहाँका कामहरूमा उत्साहित भएर एउटा विश्वले नै उहाँलाई चिनेको छ। अहिले हामीले उहाँबाट सोचे अनुसारको उहाँले अब जुन झापा क्षेत्र नम्बर 2बाट 5बाट त्यति धेरै अत्याधिक बहुमत ल्याएर गर्नु भने नेपाल अधिराज्यभरिको र विदेशमा बस्ने हाम्रा छोराछोरीले पनि उहाँलाई धेरै सपोर्ट गरेकोले उहाँबाट अब हाम्रा छोराछोरी नेपाल फर्किएर हामी छोराछोरीसँग साथमा बस्न पाउने खालको वातावरण बनाइदिनुहोस्, एकदमै शुभकामना दिन चाहन्छु।
बालेन दाइलाई त अब के भनौँ, उहाँ त एकदमै राम्रो मान्छे हो, उहाँले गर्छन्, जे गरे पनि राम्रै गर्छन्। अब बालेन दाइले के भन्छ भन्दाखेरि चाहिँ खोलाहरू चाहिँ सफा गर्नु पऱ्यो मेन त, किन भन्दाखेरि अब अहिले नेपाल भनेको त निकै दोस्रो हो नि त नेपाल त, अब रिसोर्सेसमा, वाटर रिसोर्सेसमा उयो भएको, त्यो सफा गऱ्यो भने त नेपाल विकसित पनि भयो नि त। त्यही भएर बालेन दाइले चाहिँ यति भन्न चाहन्छु कि खोला चाहिँ सफा गर्नु होला है।
जुन गल्ती केपी ओलीले गर्यो, जुन गल्ती प्रचण्डले गर्यो, जुन गल्ती शेरबहादुर देउवाले गर्यो, त्यो गल्ती नदोहोऱ्याउने हो भने चाहिँ करिब करिब 50% तपाईँको चाहिँ नि के भने जनतालाई सन्तुष्ट पार्न सकिन्छ। भ्रष्टाचार नगरिदिने। जस्तो काठमाडौँ महानगरपालिकामा बालेन शाहले त्यस्तो ड्रास्टिक चेन्ज त केही गरे होइन, नेपाललाई यो जुरिक त बनाएको होइन नि, बेङ्गलोर त बनाएको होइन नि, होइन हैदराबाद के अरे गुजरात त बनाएको होइन नि। बालेन शाहले गरेको के हो त काठमाडौँ महानगरपालिकामा भन्दा नचाहिने काम नगरेको हो। त्यति गर्दा पनि बालेन भयो नि त हाई हाई। त्यस कारणले सत्तामा गएर बालेन शाहले भ्रष्टाचार गर्नु भएन, भ्रष्टाचारको सिन्डिकेट खडा गर्नु भएन, देशभक्तिपूर्ण ढङ्गले देशभक्त भएर जनघात र देशघात गर्नु भएन। त्यति गरेपछि हामीलाई अहिले नै 5 वर्षमा यो पुरै नेपाल चाहिँ कायापलट हुनु पर्दैन। हामीले आफ्नै मजाले काम गर्न पायो भने नेपाली जनताले आफैले काम गर्छ। बालेन शाहले पुराना नेताहरूले गरेको गल्ती दोहोऱ्यायो भने चाहिँ एक वर्षपछि भनिहाल्छ जनताले, जुन गोरु पनि आए पनि कानी चिरेको उही ड्याङको मुला रहेछ भन्छ होइन। त्यस्तो भन्ने मौका दिनु भएन। बस त्यही हो बालेन शाहलाई। भूराजनीतिक जटिलता त भइहाल्छ। अमेरिका, चीन, भारत सबैलाई ब्यालेन्समा राखेर कूटनीतिक सन्तुलन कायम गरेर पञ्चशीलमा आधारित असंलग्न परराष्ट्र नीतिमालाई अगाडि बढाउनु पर्यो। प्रो चाइनिज पनि हुनु भएन, प्रो इन्डियन पनि हुनु भएन, प्रो अमेरिकन पनि हुनु भएन, नेपालवादी भएर काम गर्नु पर्यो भन्न चाहन्छु।
रवि र बालेन चाहिँ अब हामीले पनि घन्टीमा भोट हालेको हो होइन। रवि र बालेन चाहिँ एकदमै मिलेर, दुईजना मिलेर जानुपर्छ। मैले पहिला पनि कमेन्टहरू गरिरहेको हुन्थेँ क्या, दुईजना नछुट्टिनु है, मिलेर जानु भनिरहेको हुन्थ्यौँ। जनताको चाहना पनि सायद त्यही छ, दुईजना मिलेर जानुपर्छ, एक आपसमा झगडा गर्ने पहिलाको दलहरू जस्तो नहोस् होइन, एक आपसमा लुछाचुँडी नगरून्, जसरी भए पनि देशको विकास गरेर देखाउन् कि अब नयाँ पिँढीले यही खोजेको छ नि त।
फेरि पुरानै दल जस्तो भयो भने त फेरि उही चाला हुनेछ होइन, जनताले फेरि गलतैहाल्छन् होला। त्यसकारण दुईजना मिलेर देश बनाउन्, हाम्रो चाहना यही हो, सबैको चाहना नै यही हो।
राम्रो इन्टेन्सनले आउनु भएको होस् होइन, धेरैजना विपक्षीहरूमा पनि हुनुहुन्छ, उहाँहरूलाई गलत प्रुभ गरिदिनुहोस्, त्यही नै हो मेरो शुभकामना।
कसैले तितोमितो नहुनुहोस्, कसैले बिचमा झगडा गराउन खोज्लान्, बुझ्नु ल। राजनीतिक दलका 1 2 3 पार्टीका बसेका छन् तपाईँहरूलाई लडाउन झगडा गर्नलाई, त्यसलाई चाहिँ होसियार, एकदम होसियार, नत्र भने भोलि तपाईँहरूलाई दुई फ्याक बनाइदिन्छन्, यो ग्यारेन्टी छ। तिनी राजनीतिक दल चाहिँ अलग गर्न सक्नुपर्छ, उनीहरूको कुरा सुधार्नुहुन्न। आफ्नो निर्णय जे छ जनताले जे बहुमत दिएका छन् दुई तिहाई दुई तिहाईले पिटेर लाने हो, संविधान संशोधन गर्ने दुई तिहाई पिटेर लाने हो।
बालेन शाहलाई चाहिँ मेरो एक किसिमको एप्रिसिएसन पनि छ होइन, किनकि उसले चाहिँ जुन किसिमको एउटा पोलिटिकल ल्याडर एक किसिममा चढेर टुप्पोमै पुग्ने चाहिँ जुरत गरेको छ, त्यो चाहिँ एकदमै काबिले तारिफ छ। ठुल्ठुला नेताहरूलाई वाइप आउट गर्नुभएको छ उहाँको सिद्धान्त र उहाँको पार्टीले होइन, जुन नयाँ चाहिँ ल्याउनुपर्छ भन्नेले, त्यसमा हामी खुसी छौँ, त्यो एस्पेक्टमा हामी खुसी छौँ। तर अलिकति चाहिँ उहाँहरूले पनि के सोच्नुपर्छ भन्दाखेरि चाहिँ अब चाहिँ बहुमत प्रचण्ड भए पनि अप्ठ्यारो कुरा, अप्ठ्यारो छ यो अहिले अवस्थामा। यो उहाँ प्रधानमन्त्री हुनुभयो भने पनि देशलाई सम्हाल्न, देशलाई जोगाइराख्न चाहिँ अप्ठ्यारो छ। धेरै बुद्धि पुऱ्याएर राम्रो मान्छेको सुझाव लिएर चाहिँ काम गर्नु होला भन्ने चाहिँ मेरो बालेन शाहलाई पर्सनली कुरा। अब अर्को रासपालाई चाहिँ के छ भन्न चाहन्छु भन्दाखेरि यस्ता बहुमत भनेको आउँदै गर्छन् जाँदै गर्छन्, तर काम भनेको उहाँको सङ्कल्प के हो, एजेन्डा के हो, त्यसमा चाहिँ अठोट भएर अगाडि बढ्न सक्यो भने चाहिँ हो, अबको 5 अर्को 10 15 20सम्म जान सक्छ। तर यदि अब आइहाल्यो अब यही हो भन्ने किसिमको जुन पुरानो प्रवृत्तिमा गयो भने चाहिँ धेरै बेर लाग्दैन नेपाली जनतालाई रियलाइज गर्न। जुन पहिला त धेरै वर्ष लाग्थ्यो नि त, 5 10 15 20 वर्ष लाग्थ्यो रियलाइज गर्न कि हामीले गल्ती गऱ्यौँ, रङ मान्छेलाई छानेर पठायौँ भनेर। यही पुरानो नेता जति हामीले लखेट्यौँ त्यो 30 वर्ष लाग्यो त्यो रियलाइज गर्नलाई। अब चाहिँ मान्छेलाई रियलाइज गर्न धेरै टाइम लाग्दैन। रासपाले चाहिँ आफ्नो टिपटोजमा काम गर्नुपर्छ।
पुराना नेताहरू जो छन् उहाँहरूलाई चाहिँ तपाईँको सुझाव के छ?
अब पुराना नेताहरू अहिले धेरै कम छन्, किनभने धेरैजनाहरू चाहिँ विस्थापित हुने चरणमा छन्, किनभने त्यो अब उनीहरूकै कर्मको कुरा हो जस्तो लाग्छ होइन। तर अझै पनि अब केही बिग्रेको छैन होइन। अब सचिएर अहिले बनेको सरकारलाई सहयोग गर्नु पर्यो होइन। कसरी हुन्छ अब अगाडि देशलाई चाहिँ अगाडि लगाउने बाटोतिर चाहिँ जानु पर्यो भन्ने लाग्छ।
उहाँहरूले 35 वर्षसम्म उहाँहरूको हामीले काम हेऱ्यौँ होइन, 6 चोटि 7 चोटिसम्म प्रधानमन्त्री भएर उहाँहरूले आफ्नो पुरुषार्थ धेरै देखाएको सम्पूर्ण जनताले देखेको छौँ।
पुराना नेताहरूलाई अब कोही अब घर बसेर नाति नातिना खेलाउने उमेरका छन्, त्यस कारणले उनीहरूले अब धेरै लालचा देखाउनु हुँदैन। अब उनीहरूको शरीरले पनि साथ दिँदैन, दिमागले पनि साथ दिँदैन, स्मृतिले पनि साथ दिँदैन। त्यस कारणले घर बसे हुन्छ। र नयाँ यङ केटाहरू जस्तो गगन विश्वहरू जस्ता आशावान केटाहरू आएका छन्, यिनीहरूले सङ्घर्षको मैदान छोड्नु हुँदैन, उदासीन हुनु हुँदैन। जस्तो गोकर्ण विष्टहरू जस्ता चाहिँ एमालेमा पनि राम्रा मान्छेहरू छन्, यो योगेश भट्टराईहरू जस्ता राम्रा मान्छेहरू छन्। अब महेश बस्नेतहरूलाई मान्छे लिन्छन्, उनको अलिक गुन्डा बाहुबली स्वभाव छ, त्यो बाहुबली स्वभावका मान्छे मलाई मन पर्दैन। मलाई योगेश गोकर्ण अनि हाम्रो प्रकाश के अरे प्रदीप अनिखेर त्यहाँबाट विश्वप्रकाश गगन जस्ता अलिकति बौद्धिक पृष्ठभूमि भएका सक्रिय केटाहरू मलाई मनपर्छन्। त्यस कारणले यिनीहरूले अब मैदानमा जानुपर्छ र जसरी सुकेको पराल र खोस्टा खाएर गोरुले वर्ष दिन खाने अन्न उब्जाउँछ, त्यसै गरी जनतालाई सुख सुविधा दिनेतिर यिनीहरूले पार्टी संरचनालाई, दलीय संरचनालाई अगाडि बढाउनुपर्छ र हाँस जस्तो बनेर दुध र पानी छुट्याउने विवेकको विकास गर्नुपर्छ। त्यो गरून्, यिनीहरूको भविष्य उज्जवल हुन सक्छ।
त्यो विषयमा बेसी गर्नुभन्दा I think इम्प्रुभमेन्टतिर नै बेसी लाग्नु पर्ला। पुरानो कुराहरू गरेर के गर्नु, अब त्यो त प्रोसेस वाइज जाओस्, जे जे हुनुपर्ने छिनोफानो होस् होइन, न्याय पाओस्, अन्याय भएको भए न्याय पाओस्, त्यही नै हो। अरू त खासै होइन। अब नयाँ अब यो नयाँ नेपालतिर चाहिँ लाग्नु पऱ्यो, अलिकति फोकस भएर।
पुराना नेताले गरेको भएदेखि म पनि कुनै पार्टीको हो होइन, कुनै पार्टीको, मैले त्यसैलाई भोट हाल्ने थिएँ नि, त्यसैलाई समर्थन गर्ने। पुराना नेतालाई हामीले गर्छौँ भन्ने गर्छौँ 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 भन्नु 46 पछि खै त हो, के भयो त, 46 पछि हो, खै त हो। म पनि 46मै पञ्चायतकालको आन्दोलनमा लागेको मान्छे हो, खै त हो, खै गरेको केही चाहिँ छैन। त्यसो गर्दा पुराना दलहरू अब सुध्रिन्छ भन्नु कहिले सुध्रिने हो? उहाँको नातिहरूलाई सुधार्नुहोस्, आफू सुध्रिन सक्नुहुन्न। म 55 गएँ, मेरो बानी सुध्रिन्न, मैले रक्सी खाने मान्छे रक्सी खान्छु, चुरोट खाने चुरोट खान्छु, सुध्रिन्न। नातिलाई सुधार्न सक्छु मैले, अब दल सुध्रिन्न, नातिहरूलाई सुधार्नुहोस्, फेरि त्यसैलाई हाल्नु दिउँला, फेरि आउनुला रिटर्न।
अब बालेन्द्र शाह प्रधानमन्त्री जुन हुने कुरा छ, हुनुभयो भने चाहिँ के कस्तो अप्ठ्यारोहरू चाहिँ उहाँले भोग्नुपर्ने हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अप्ठ्यारो त कति छ कति, 30 वर्ष पहिला 36 वर्ष पहिला जारे गाडीका जरा छँदैछन्, तिनी जरालाई तहस नहस पार्नलाई संयम तरिकाले नआत्तिकन राम्रोसँग। अप्ठ्यारो धेरै छन्, अप्ठ्यारो धेरै छन्। कोसी ढुङ्गो भन्थ्यो पहिला र धारको खुकुरीमा हिँड्नुपर्छ उहाँ, धारको यता धार छ, धारमाथि हिँड्ने हो। सजिलो छैन, नेपालको स्थिति सजिलो छैन।